नमस्ते। ए सन्चै हुनुहुन्छ होला? यो बा आज नै आइसकेको छु शनिबार होइन, सबैजना बसेर टिभी हेर्दै हुनुहुन्छ होला, सधैँ सधैँ आउँछ मजाले डमक्क परेर गफ लाउँछ हुनुहुन्छ होला होइन। आज नै आइसकेको छु यो झुम्की 7 बजी छ तपाईँसँग कुराकानी गर्नको लागि भन्दा नि नयाँ नयाँ गेस्ट ल्याएर कुराकानी गर्छु होइन। सबैजनाले को होला आज त आउने भनेर हेरिरहनु हुन्छ होला, तर आज त एउटा मान्छे लिएर आएको छु। तिज पनि लाग्यो होइन, धेरै गीत जुन गीत गायो जुन गीत गायो यहाँका हिट गीत चाहिँ साह्रै रुवाउने मान्छे हुनुहुन्छ होइन। कसरी ल्याउने होला भनेर अस्ति नैदेखि सोचिरहँ, यसो तिजको बेला पारेर ल्याउनु पर्यो भने, तर यसो फरियामा आइदिया त राम्रै हुन्थ्यो। फरिया लाएर हिँड्नुहुन्छ बाहिर यसो स्टिच आइँदा त, तर आज त कुर्ता सुरुवाल लाएर आउनुहुन्छ, ठिकै छ। को हुनुहुन्छ तिज बेला आज नौलो हुनेवाला छ, यसो मादलको पनि काम लाग्ला जस्तो मानेछु होइन। लोकदोहोरी गायिका लिएर आएको छु, सधैँ सधैँ सबैले भन्नु थियो यो लोकदोहोरीका पनि मान्छे यसो लिएर आइजान हो झुम्की भनेर भन्नु थियो होइन, त्यही भएर आज लोकदोहोरी गायिका लिएर आएको छु। तपाईँलाई सधैँ सधैँ गीत देखाउँथेँ पहिला होइन, आज त डाइरेक्ट यहाँलाई स्वागत गरिदिन्छु। पूर्णकला विशी हुनुहुन्छ यो भनेपछि त मक्कै पर्नु होला, तिमी गाउँको म सहरको यस्तै यस्तै गीतहरू यहाँका त हिट हिट गीतहरू जति पनि छ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम ठिक छु, हजुरलाई?
साह्रै जाति छ भाइ, तर तपाईँलाई ल्याउनु पर्यो ल्याउनु पर्यो भनेर गाउँबाट जातिबिति गरेका आउनुको
है। है, धन्यवाद उहाँहरूलाई सबैजनालाई।
कहिले कहिले हिरोसित नि मसक्क पर्ने होइन, कहिले फेरि यता अर्को गीत गाउने चलचित्रका गाउने आउनुभयो थियो, तर दोहोरीका साह्रै कम भयो, यसो दोहोरीका ल्याएर नचाउनु पर्यो भन्नु थियो। आज त दिदीबहिनी मिलेर मजाले यहाँ गर्नु पर्यो
गरम त नि रमाइलो हुन्छ।
हुन्न, रातभरि मजाले मादल बजाउँ होइन, त्यही छ बजाउन पाइन्छ, तर त्यही छ, यसो पकाउन पर्यो भने त्यहाँ सुपो पनि छ होइन।
मादल पनि बजाउने हो? ए है,
आज दुईजना बसेर रमाइलो गर्नु पर्यो।
हुन्छ।
तर कपाल त साह्रै राम्रो रहेछ भाइ, साह्रै मन पर्यो।
मेरो Thank you.
टिभीमा त देखेको थिएन, साह्रै राम्री देखिनु थियो, कति राम्री मान्छे होला भनेको त आज त यहाँ त प्रत्यक्ष राम्री हुनुहुँदो रहेछ
ओहो, thank you so much. तपाईँ जतिको राम्री त होइन।
हो र, तर साह्रै मक्क पार्दैन भयो। फेरि यसरी राम्री भनेपछि झुम्कीले घर घर ऐना हेर्छ, त्यही भएर।
होइन, राम्रै हुनुहुन्छ है।
लोकदोहोरी भनेपछि त यसो गुन्यो लाएर आउनु भए त हुन्थ्यो होइन।
म अक्सर धेरै जस्तो प्रोग्रामहरूमा स्टेजहरूमा चाहिँ गुन्यु चोली नै लाएर प्रस्तुत हुन्छु। आज चाहिँ कस्तो भयो भने म अलि बाहिर बाहिर स्टुडियोबाटै रेकर्डिङबाटै आएको भएर अलिकति मैले गुन्यु चोली लाउन चाहिँ भ्याइएन, त्यही भएर चाहिँ यस्तो ड्रेसमा आएको। त्यस्तो नराम्रो छ र?
राम्री देखिनु छ, तैपनि यस्ता लुगा देख्न पाए कस्तो हुन्थ्यो, यस्तो सेउसी सेउसी देखिन्थ्यो भनेर हो।
नि त्यही त मलाई पनि अब विशेष गरेर लोकदोहोरीको प्रोग्राम होइन, अब यस्तो तपाईँ मजाले यो गुन्यु चोलीमा सजिनु भएको छ, टाउकोमा रुमाल बाँधेर होइन, मलाई पनि त्यसरी नै आउन मन थियो, तर म स्टुडियोबाट आएको भएर त्यो चाहिँ लगाउन पाएन भनौँ न।
साह्रै मिठो गीत गाउनुहुन्छ है होइन, सबैजनाले कहिले हो ल्याइदिएन झुम्की ल्याइदिएन झुम्की भनेर मेरो कान खाएको थियो भाइ, कति साह्रै नै।
ठिक ठिक है। हजुर है।
तर ठिकै छ, यसै भए पनि जाति छ, तपाईँका गीत सुनिन्छ होइन। झपक्कै परेर आउनुभएछ, सुनै सुनको कपडा लाउनु भएको छ, के भएछ र होइन र, कोही चक्कर होइन,
होइन, यो सुन त होइन, अब त्यो कपडाको कलर होला नि।
टाँसेर आउनु क्या हो, तर साह्रै पैसा कमाउनु छैन।
त्यति साह्रो होइन, जस अब काठमाडौँमा बस्नलाई खानलाई होइन जस पुगिरहेछ।
कति वर्ष भयो तपाईँ यहाँ यतातिर आएर गीत गाउनुभएको?
म त 2065 सालमा काठमाडौँ भित्रेको, अनि त्यसपछि चाहिँ अब निरन्तरता यही क्षेत्रलाई दिइरहेको छु।
ए
अहिलेसम्म धेरै दर्शकहरूले रुचाइदिनु भएको छ होइन, उहाँहरूकै कारणले गर्दा आज अहिलेसम्म पनि त्यत्तिकै
अहिले त टप्पैमा पर्नुहुन्छ होइन,
टप त खै जस चलिरहेको छु भनौँ न उता उता।
सबैले त्यही भन्नुहुन्छ। पूर्णकलाको गीत सुनेपछि साह्रै पिर लाउँछ, रुन मन लाउँछ भन्छन्।
प्रायः जस्तो मेरा गीतहरू अब सिरियसै हुन्छन् होइन, ठट्यौली भन्दा पनि धेरै जस्तो अब मेरो आवाजलाई चाहिँ सुट गर्ने यस्तै खालको भनेर पनि होला, सर्जकहरूले चाहिँ त्यसरी गीतहरू बनाउँदाखेरि त्यस्तो सिरियस प्याटर्नको भयो भने मलाई सम्झिनुहुन्छ, त्यही भएर पनि होला धेरै जस्तो गीतहरू मेरो आवाजमा।
फास्ट सम्झिनुहुन्न र?
अनि फास्ट पनि गाएको छु, तर धेरै जस्तो चाहिँ सिरियस नै मलाई सम्झिनुहुन्छ।
हे भनेपछि त्यस्तै सुहाउँछ होला को होइन, राम्रो भएर साह्रै मिठो गीत गाउनुहुन्छ।
त्यही होला नि।
तपाईँले नि पहिला पहिला झुम्कीले लेखाएको गीत पनि यसो गाइदिनु हुन्थ्यो होइन,
गाएको छु, दसैँका गीतहरू कति धेरै गाएको छु नि हजुरले लेखेको गीतहरूमा।
साह्रै माया लाउँछ को, त्यही भएर।
मलाई पनि एकदमै माया लाग्छ।
तर मैले कापीमा लेखेर ल पठाइदिया भनेर उहाँबाट पठाइदिएँ, तर तपाईँले गीत गाउँदाखेरि म घर बसेर रोएँ, साह्रै मिठो गीत गाउनु, मेरो गीत पनि यस्तो हुँदो रहेछ भनेर।
हो है। Thank you.
झुम्कीले पनि यस्तो ल्याउँछेको कहिले कहिले त होइन, तर साह्रै देख्ने मन लाग्थ्यो कहिले काठमाडौँ आएर तपाईँसित यसरी मजाले कुराकानी गर्न पाइएला भनेर।
हो त नि, राम्रो लेख्नुहुन्छ नि है।
पाइँदैन होला भनेर सोचेको थिएँ, तर आज त साह्रै गुण लाग्छन् होइन।
है।
तर पनि आज दुईटा गीत छ, भ्याउँदैन होला भ्याउँदैन होला भनेर भन्दा साह्रै पिर परेको थियो।
जस अब मैले तपाईँले भनेपछि टाइमलाई म्यानेज गरेँ होइन, एउटा गाएर आएँ, अब यहाँ गएर फेरि अर्को गाउँछु, त्यो त केही फरक पर्दैन।
तिजको हो?
तिजको होइन, अब दसैँको होला। अहिले चाहिँ एउटा देउडा गाएर आएको, देउडा गीत आउँछ नि, कति धेरै गाएको छु मैले, गाएको देउडाहरू हिट हिट पनि छ।
ए देउडा गाउन आउँछ? ए बा सुदूरपश्चिमका देउडा नै आउनु रहेछ तपाईँलाई त होइन र?
हो, गाएको छु हजुर।
तर गाह्रो हुन्छ, बुझिँदैन भाइ,
होइन, अब म त फेरि कस्तो भने अब म पनि अब मध्यपश्चिमकै भएँ, सुदूरपश्चिम र मध्यपश्चिम भनेको जस सटेको जिल्ला भएर पनि होला, त्यही भएर त्यति साह्रो गाह्रो चाहिँ लाग्दैन मलाई।
बुझ्नुहुन्छ?
बुझ्छु, बोलेको बुझ्छु, अब त्यो फर्काउन आउँदैन, त्यही हो।
तिम्रा त हमरा के के भन्नुहुन्छ होइन, गाह्रो पर्छ।
हजुर, अलि अब नसुनेकालाई।
मध्य पश्चिमतिर त टप्पा भन्ने हुन्छ होइन,
मध्यपश्चिमतिर हाम्रोतिर चाहिँ टप्पा झ्याउरे हुन्छ।
त्यो टप्पा भने के हो?
टप्पा यता सुर्खेततिर धेरै जस्तो चल्ने होइन, त्यतातिर चल्छ।
ए
हाम्रो बर्दियातिर चाहिँ अलिकति अब त्यो इन्डियाको भेग भएर पनि होला, अलिकति जस हिन्दी गीत चाहिँ धेरै चल्छ हाम्रोतिर, फास्ट बिटको गीतहरू।
हिन्दी सुन्नुहुन्थ्यो? लेकिन लेकिन भने
म त अब सानैदेखि दोहोरी नै गाएँ होइन, त्यही भएर पनि अब मलाई चाहिँ दोहोरी लोकगीत नै मनपर्छ।
ए तर तपाईँ आउँदाखेरि त पहिला त दोहोरी साँझ साह्रै दुःख पाउनु भयो होइन?
दोहोरी साँझमा एकदमै दुःख पाएँ पहिला चाहिँ। त्यसो धेरै पनि गरेन मैले, 2-3 वर्ष जति गरेँ। त्यसपछि चाहिँ अब यतातिर अलिकति बिजी बिजी भइयो।
सोच्नुभयो थियो आज त म त यत्रो गायिका हुन्छु भनेर?
त्यस्तो हुनु त अब सानैदेखिको इच्छा चाहिँ थियो मेरो, भोलि गएर अब मलाई दर्शकले रुचाउनुहुन्छ कि हुन्न मेरो आवाजलाई होइन, त्यति ठुलो त हुन्न होला, जे होस् एक दुईवटा गीतमा गाउँछु होला भन्ने मैले आश चाहिँ गरेको थिएँ। त्यही नै आफ्नो लगानीमा एकाएक अब धेरै अब दर्शकले रुचाइदिनु भयो होइन।
आफैले गाउनुभएको पहिला आफ्नो गीत
पहिला आफैले रेकर्ड गरे हो होइन, तर बजारमा चाहिँ आउनै पाएन।
हरायो?
हजुर, त्यस्तो त्यस्तो भयो।
ए किन हराउनु भएको?
त्यस्तो कस्तो भयो भने अब गीत गरेँ होइन, आफैले गीत बनाएँ, एउटा लोकगीत बनाएको थिएँ, त्यस्तै समय सामयिकलाई समेटेर बनाएको थिएँ, समय सान्दर्भिक समेटेर।
ए
अनि फेरि त्यो गीत एरेन्ज पनि गरेँ, रेकर्ड पनि गरेँ, बाहिर चाहिँ ल्याउनै पाएन कि। अब भनौँ न विविध अब आर्थिक पाटोहरू हरेक कुराले अब त्यति बेलामा अब्बल थिएन नि त, त्यही भएर पनि त्यो गीतहरू बजारमा आउन पाएन।
गाह्रो भर्खर भर्खर आएको त्यति बेला फेरि सुरु सुरुमा आउँदाखेरि राम्रै गीत भए पनि तेरा गीत हुन्न अरूलाई राख्न पर्छ भन्नु।
भन्ने त्यस्तो पनि भन्ने, अनि फेरि अब आफूलाई सपोर्ट गर्ने अब त्यतिखेर हुन्छ नि, अब बजार अब एकदमै कुन रफ्तारमा चलिरहेछ, बजारलाई पनि चिन्नु पर्यो होइन, त्यही भएर पनि फेरि म कलेज पनि सँगै पढ्थेँ, त्यही भएर पनि अलिकति ब्याक भयो।
ए कलेज पढ्नुहुन्थ्यो?
हजुर,
कहाँ पढ्नु हो?
म ललित कलामा इन्टर लेभल हो
ए भा यो झुम्कीले त 12 वर्षसँग एसएलसी दिई दिई सकिन छोडेर बसेर आउँछ, वाक्कै लाउने न, जहिले नि गणित लाउने, जहिले इङ्ग्लिस लाउने भयो भने बरु यसै जाति छ भनेर छोडिदियो।
है। ए है,
ललित कला भनेको यस्तै गाउने
हजुर, म्युजिक सम्बन्धी नै हो त्यहाँ चाहिँ।
सिकाउँथे त्यहाँ?
हजुर,
ए यस्तो बजाउन सिकाउने गाउन सिकाउने?
गाउन सिकाउने बजाउन सिकाउने सबै हुन्थ्यो। तर मैले चाहिँ त्यति धेरै अब पढाइलाई पनि मैले निरन्तरता दिन भ्याइनँ, किनभने अब मैले चाहिँ सबै कुरा घरमा पनि अब भनौँ न एउटा छोराको भूमिका मैले निर्वाह गर्नु पर्थ्यो होइन, भाइ बहिनी पढाउनदेखि लिएर हरेक कुरा मैले ह्यान्डल गर्नुपर्ने भएको भएर पढाइलाई पनि मैले त्यति धेरै निरन्तरता दिन पाइनँ।
ए
म धेरै जस्तो प्रोग्रामहरूतिर हिँड्ने, इन्कमलाई नै मैले फोकस गरेँ, त्यही भएर पनि।
ए भनेपछि त छोरै भन्नु पर्ने रहेछ होइन। तर आजभोलिका छोरी पनि छोराभन्दा कम छैनन् भाइ होइन?
कम छैनन् हजुर, एकदमै
मजाले आँट गरेर घरमा पैसा पठाइदिएर यहाँ गर्नु पनि सानो कुरो छैन होइन?
एकदम एकदमै एकदम।
अनि त्यसपछि कहिले एउटा थाहा पाउनु भयो यति राम्रो सुर्की मान्छे हुनुहुन्छ भने दोहोरी साँझबाटै थाहा पाउनु अरूले?
दोहोरी साँझमा काम गर्थेँ होइन, अनि मैले एउटा चाहिँ फर्स्टमा एउटा गीत गाउने अवसर पाएँ, तिर्सना मेटौँला भन्ने, आदरणीय दाइ डम्बर नेपाली दाईको गीत। त्यति बेलामा दाईका प्रत्येक गीतहरू हिट हिटै थिए होइन।
ए
त्यति बेलामा चाहिँ मैले त्यो गीत गाउने अवसर पाएँ। त्यसपछि धेरै बजारमा चाहिँ नयाँ गायिका, एउटा सम्भावना बोकेको गायिका आछ है भन्ने अब एकदमै हल्ला भयो।
ए
अनि त्यसपछि फेरि लगत्तै ठ्याक्कै मैले विपनीमा अत्यार लाउनाले भन्ने गीत गाउने अवसर पाएँ। त्यो गीतबाट पनि धेरैले
त्यति बेला तपाईँ आउँदाखेरि किसिट पनि बिक्थ्यो होइन?
क्यासेटको त्यति धेरै माहौल थिएन म आउँदाखेरि चाहिँ, लगभग लगभग हराइसकेको थियो।
ए तर त्यो फोन गर्दाखेरि टोन बढ्ने त थियो होइन र?
थियो त्यो त।
यसो फोन गऱ्यो भने तपाईँको आवाज सुन्न पाइन्थ्यो। मैले पनि राखेँ को धेरै
ए अँ त नि, मसँग त त्यति बेला फोन पनि थिएन।
थिएन, मसँग थिएन, सानो सानो मोबाइल राखेँ होइन, तर त्यो सानो मोबाइलले नै काम गर्थ्यो।
थिएन। अँ त नि, धेरै गर्थेँ नि।
क्यामेरा क्यामेरा गर्दाखेरि सर र तपाईँको आवाज सुन्न पाउँदा खुसी लाउँथ्यो।
हजुर, मैले दोहोरी साँझमा काम गरेपछि एउटा मोबाइल किनेको थिएँ। त्यति बेलामा 2500 रुपियाँ हालेर सेकेन्ड ह्यान्डको नोकिया भन्ने सेट थियो।
ए
त्यो मोबाइल किनेको फर्स्ट आएको वर्षमा। अनि दसैँमा घर जाँदाखेरि बस पार्कमा गएको, यस्तो मोबाइलमा ब्यालेन्स थिएन कि के थिएन है, यस्तो राखेर यसरी भुइँमा राखेर फोन ल्यान्डलाइनबाट गर्दाखेरि एकजना आएर ट्यापट्टिबाट लिएर जानुभएछ। पछि फेरि ल्यान्डलाइनबाट मैले आफ्नो नम्बरमा फोन गरेँ, उहाँले तपाईँको फलाना मान्छे बस पार्कमा कलङ्कीमा वेट गर्नु भएको छ, त्यही भएर मैले मोबाइल अफ नगरेको, अब अफ गर्छु भनेर इमान्दार तरिकाले लिएर जानुभयो उहाँले।
ए आनन्द तरिकाले होइन?
हजुर,
ए त्यो बेला त मोबाइल भनेपछि साह्रै थियो भाइ, त्यही भएर फलिफाप होस् होइन।
एकदमै, हजुर हजुर।
अहिले त्यही भएर त यस्ता राम्रो मोबाइल बोक्न पाइएको छ होइन।
हजुर
चोर्ने मान्छे पनि साह्रै अगतिलाई काठमाडौँ चोर्ने के साह्रै होइन।
हजुर।
यो लाको खालि यसैमा आँखा लान्छन् बाटो हिँड्दाखेरि होइन। यहाँ पनि लगाइदियो, आजभोलि त यो राखेर यस्तो चुरा लाउन लाग्यो।
ए कति धेरै सुन लाउनु भएको त
तपाईँका नि चोरी होला को ठुल्ठुला लाउनु रहेछ तर त्यस्तै लाउन मन लाग्छ तर होइन।
छैन मेरो त, कहाँ छ त्यति बेला। हजुरले झन् लाउनु भएको छ।
मलाई त्यसो अलि लाउनु पर्ला हाततिर पनि, नाकातिर अलिक गाह्रो हुने के अहिले होइन।
हजुर, अँ त नि
खाने बेला भएपछि अलिक गाह्रो हुन्छ, यसो गर्नुपर्छ। लाउनु भएछ यस्तो कहिल्यै लाउनु छैन
ल छैन मैले त। मेरो मम्मीले चाहिँ लगाउनु भएको थियो अलि पहिला, त्यसपछि चाहिँ मम्मीले नै निकाल्नु भयो, लगाउनुहुन्न अहिले त।
भनेपछि त यसो मम्मीको पनि झल्को आयो होला होइन।
अँ आयो।
मेरो मम्मीले लाउनुहुन्थ्यो ऊ बेला, आज झुम्की पनि त्यस्तै देखियो भनेर।
हजुर हजुर।
तर एकैछिन गीत सुनौँ कि होइन, तपाईँलाई मन पऱ्यो यस्तो तिजका गीत पनि आयो।
ए हुन्छ। हजुर।
तपाईँका गीत आएको थियो नि पोहोर साल,
पोहोर साल त मैले आफैले गरेको थिएँ, आफ्नै लयमा पनि गीत गरेको थिएँ
तर पोहोर सालको तिजमा त सबैजना बसेर त्यही गीत कति नचाहो गाउँमा।
है, कति नाच्नुभयो है। अहिले पनि मैले धेरै गीतहरू गाएको छु पछिल्लो समयमा। अहिले भर्खरै मात्र एकदमै राम्रो भइरहेछ आदरणीय दाई पशुपति शर्मा दाईले र मैले गाएको गीत अलिक कमेडी पाराको पनि छ, ठुलो भएर पनि गाएको छु र बच्चा भएर पनि गाएको छौँ हामीले होइन।
ए
त्यो गीत पनि आएको छ। धेरै गीतहरू छन्। अब कस्तुर दाईको गीत नि गाएको छु मैले।
कुन गीत आउनुभएको पशुपति दाइसित?
हजुर
कुन गीत गाउनु सुन्नु मिल्छ?
हुन्छ अलिकति त्यो चाहिँ ठुलो मान्छे भएर नि गाएको छ, बच्चा भएर नि गाएको छ है।
त्यो तोते हो? ए तर मैले देखेको थिएँ, कहाँ हो कहाँ हो
हो, हजुर देख्नुभयो होला। अहिले एकदम राम्रो भइरहेछ। अलिकति गाएर सुनाउँछु।
त्यो गीत गाउनु तपाईँको सुन्ने हो र पहेँलो पुर्रे भन्ने
हजुर,
तपाईँको पोहोर सालको थियो पर
पोहोर सालको चाहिँ पहेँलो पुर्यो नि हो।
होइन, तर सम्झेर रहेछ होइन र।
हजुर, सम्झिनु भएको रहेछ। हजुर,
कुन कुन सुनाउनुहुन्छ भाइ अहिले?
कुन सुनाऊ भन्नु त तपाईँ आफै।
जुन सुनाए पनि हुन्छ भाइ।
अहिले चाहिँ पशु दाइले र मैले गाएको अलिकति गाउँछु है। दाजु आउँछन् भनेर मेला नगई बसेको, के आउँथे हाम्रो दाजु भाउजू छोडेर। दाजु आउँछन् भनेर मेला नगई बसेको, किन आउँथे हाम्रो दाजु भाउजू छोडेर। दाजु आउँछन् भनेर मेला नगई बसेको, के का आउँथे हाम्रो दाजु भाउजू छोडेर, के का आउँथे हाम्रो दाजु भाउजू छोडेर।
हे बा, लाज लाउने कुरो रहेछ अलिअलि होइन।
हो र कसरी
भाउजूलाई छोडेर आइन भनेपछि अलि सर लाग्यो भाइ।
होइन,
मेरो मान्छेले पनि त्यस्तै गर्लान्, भोलि भोलि छोडेर कोही नजालान् जस्तो लाग्नु त होइन।
त्यो अनि ऊ पनि छ, अब बच्चाले पनि गाएको छ।
ए तपाईँले गाउनुभएको
बच्चालाई चाहिँ एकदमै मैले नै गाएको तोते पारेर अलिअलि आउँछ।
आउँछ सुन्नु पर्यो भाइ।
मामा आउँछन् भनेर मेला नगई सरी, मामा आउँछन् भनेर बातलीमा बातेको,
बच्चा बन्ने आउने रहेछ होइन, ताता ताता भनेर बोल्न पर्ने रहेछ होइन।
हजुर हजुर।
तर मैले नै त्यस्तै गरी बोल्न पर्ने रहेछ अघि होइन।
ए किन त्यसरी बोल्ने?
साह्रै अलिअलि अलिअलि लाल लाउने रहेछ होइन।
हो र।
मामा छोडेर माइजू पनि आएनन् होइन। भोलि पर्सि मेरो मान्छेले पनि त्यस्तै भन्छन् भनेर लाल लाग्यो को।
ए है,
तर मलाई त साह्रै हिरो मन परेछ,
हिरो मन पर्यो?
प्रदीप खड्का मन परेछ को,
ए हो र।
साह्रै बिहा गर्न मन लाग्छ।
आमा प्रदीप खड्कासँग किन होला नि त्यस्तो?
साह्रै मनपर्छ भाइ, तर टेर्दैनन् होला कि आउनु होइन को, यहाँ आयो भने त लाल लाउँछ, बोलाउन सकिन्छ छैन भाइ।
है, उहाँले भन्नु भएन।
तर हिजो अस्ति तल देखेको थिएँ, यसो एकछिन गरेर हेरेँ हेर्न त होइन, देख्न त यहाँ देखा हुँ, बोल्न सकी छैन। मन परे मान्छेसित अलिक गाह्रो हुन्छ होइन।
ए त्यही त, फेरि तपाईँले भन्न नपाउँदै फेरि उहाँले अर्कै हेरिदिनु होला, त्यही भएर समयमै भन्नु।
यस्ता बुलाकी लगाएकोलाई त के टेर्नु होइन। तर तपाईँले पनि यसो निटबाट बिहा अरे हो र?
हो।
हो, साह्रै भाग्यमानी हुनुहुन्छ, शिवजीले राम्रो श्रीमान जुराइदिनु भएछ भनेर भन्छन् हो र?
धेरैजनाले जस प्रशंसा गर्नुहुन्छ र अहिले अब प्रत्यक्ष रूपमा पनि अब होइन, मलाई अब कतिपय त बाहिर हेर्दाखेरि र भित्र हेर्दा धेरै फरक हुन्छ। तर मेरो चाहिँ कस्तो छ भने जस्तो बाहिरबाट हेर्दाखेरि उहाँ सरल स्वभावको होइन, एकदमै हेर्दाखेरि एकदम हुन्छ नि भला आदमी खालको हुनुहुन्छ, भित्र पनि त्यस्तै हुनुहुन्छ। मसँग अब त्यस्तो भनौँ न कुनै पनि कुरामा त्यस्तो चित्त अहिलेसम्म त्यस्तो चित्त दुखाउने कुराहरू कामहरू गर्नु भएको छैन, जस खुसी छु उहाँप्रति।
ए यो बिहा गरेर छोड्नु पर्ने साह्रै धेरैजनाको छ होइन।
हजुर।
तर तपाईँ साह्रै भाग्यमानी हुनुहुन्छ। पहिला पहिला यो अलि भगवान् मान्नु रहेछ क्या के हो र?
भगवान् त अब अहिले नै मान्छु होइन। जस म चाहिँ कस्तो छु भने अब व्रत बस्ने, मन्दिर जाने, पूजा गर्ने चाहिँ गर्दिनँ होइन। त्यति अब त्यो पाइक पऱ्यो भने चाहिँ गर्छु, तर त्यति साह्रो अब हुन्छ नि अहिले अब साउनको महिनामा धेरै जस्तो केटी लेडिजहरूले अब व्रत बस्ने, साउन बार्ने भन्नुहुन्छ, म चाहिँ त्यसरी गर्दिनँ।
ए
दुःख पाएकोलाई चाहिँ मैले सकेको सहयोग गर्छु। कोही चाहिँ खाना पाएको छैन भने उसलाई चाहिँ पेटभरि खाना दिन्छु। कोही चाहिँ दुःख पाएको अब त्यस्तो छ भने उसलाई सहयोग गर्छु। तर हजुर, तर भगवान् हजुर
हो, त्यही भएर राम्रो पाउनु भएको होइन। हो, जान्छन् जान्छन् मन्दिर गरेर पूजा गर्छन्, नमस्ते नमस्ते भनेर आउँछन् होइन। बाटा दुःख पाएका मान्छे भने लाग्ती लाएर हिँड्छन्।
त्यो चाहिँ त्यो धर्म गरेको कुनै पनि फल पाइँदैन।
त्यही भएर यस्तो गर्नुपर्छ होइन।
हजुर
साह्रै जहाँ जाँदा पनि हेल्प गर्नुहुन्छ होइन। सानो बच्चा छैन छोरी, कति माया गर्नुहुन्छ, आमाले जस्तो गरेर पाल्नुहुन्छ होइन।
हजुर, सोटी छ। हजुर हजुर,
श्रीमान साह्रै पाउनुहुन्छ, साह्रै तपाईँलाई देखेर कहिले कहिले मेरो बुढा यस्तै पर्दै हुन्थ्यो भन्ने लाउँछ होइन भाइ।
बिहा गर्नु भएको छैन है हजुरले नि?
एउटा खोजिनु साह्रै औँला गरेर आमाले त अब अलि खोज भन्न थालिछन् होइन, नाति नातिना पनि हेर्न पर्यो भनेर मन जान्छ हिरोतिर क्या र होइन।
बा कहिले होला है? ए हजुर। कस्तो गाउँको मान्छेलाई पनि त्यस्तो हिरो मन पर्यो त नि गाउँले।
गाउँका मान्छेलाई त हिरो मनपर्छ भाइ, बजारकालाई त टेर्दैन नल्याउन, गाउँकालाई त यस्तै गर्ने नाच्ने हिँड्ने गाउने त्यसपछि त्यस्तै मनपर्छ को।
दिँदैन। हजुर।
त्यस्ता फिन छैनन् तपाईँका?
अब हुनुहुन्छ होला प्रत्यक्ष रूपमा होइन।
बच्चा भए पनि केही हुन्न भन्ने त हुन्छन् होला कि यति मिठो गाएपछि
खै अब त्यस्तो पाएको छैन, त्यस्तो सौभाग्य छैन।
मार्नु होला फेरि होइन। इन्टरभ्यूमा गएर यस्तो बोलिन्छ भनेर
अब कस्तो भने अब धेरै जस्तो प्रायः जस्तो इन्टरभ्यूमा मैले अब उहाँको धेरै प्रशंसा गरिराखेको हुन्छु होइन, त्यही भएर पनि अब भन्न नसक्नु पनि भयो होला नि त, यस्तो राम्रो जोडीलाई किन छुट्याइदिने, बिचमा किन भिलेन खेल्ने भनेर पनि होला।
ए भिलिन नभएकै न साह्रै राम्रो कुरा गर्नु हो।
हजुर हुन्छ।
एकछिन हामी छुट्टिया जाऊँ हुन्छ, एकछिन छुट्टिया जाऊँ, तपाईँसित अलि कसरी यो राम्री श्रीमती बन्ने भनेर सोध्न पर्छ होइन। भोलि पर्सि फेरि चाँडै डिभोर्स भयो भने गाह्रो हुन्छ को होइन।
हजुर हजुर। त्यसो त गर्नु हुँदैन।
यसो बोलिराखेको छ हिरोसित मसक्क मस्क अनि घर टेन्सन माने पनि होइन, कोसित गई के गरी भनेर नाना थरी कुरा गर्नु छन् को हुन्न।
हो हो हुन्छ।
यसो टिप्स त सिक्न पर्यो तपाईँसित हुन्न र।
हुन्छ
ए भाइ एकैछिन बिरिका जानु पर्यो, यहाँसँग अरू पनि गीत धेरै गीतहरू छ कि राम्रा राम्रा गीत छ, तर गीत गाउन पठाउनु पर्छ। अहिले भने एकैछिन बिरिका जान्छु न र। ए छाछो त्यो बिरिकपछि फेरि नि आइछ न, यहाँ राम्रै मान्छेसित कुराकानी गर्नु पर्यो, सुटुक्क कुराकानी गरे कसैलाई नभन्नु होला न र मेरा कुराको
हुन्छ। हस् हस् हुन्छ।
हुन्छ। तर तपाईँलाई त गर्मी भयो कि यो साँझमा पनि होइन।
यस्तो गर्मी भयो, एकदम गर्मी भयो त नि।
यो झुम्कीलाई देखेर किन रातै हुने हो, केटा मान्छे भए त बरु हुन्थ्यो नि होइन।
होइन त्योभन्दा पनि अब कस्तो छ भने हुन त म बर्दियाको मान्छे है, यस्तो गर्मी ठाउँको मान्छे भएर पनि एकदमै त्यो गर्मी एकदम सहन सक्दैन क्या शरीरले भनौँ न।
ए भनेपछि काठमाडौँ आज बस भनेर पहिले जन्मिँदाखेरि भनेर हो को होइन?
खै त्यही भएर होला नि।
अनि निटड चेट गर्दा गर्दै बिहा गर्नुभएको?
त्योभन्दा नि उहाँसँग मेरो त्यस्तो फेसबुकमा भेट भन्दा पनि उहाँको र मेरो भेट चाहिँ खासमा फेसबुकमै भएको हो होइन। एकजना हाम्रो गायक विमल भाइले चाहिँ मेरो आफन्ती हुनुहुन्छ, उहाँले तपाईँलाई जस्ट फलो गर्नुहुन्छ दिदी, फेसबुकमा एड गर्नु न, तपाईँलाई कस्तो लाग्छ भन्नुभयो।
ए
अनि मैले यसो फोटो मागेर हेरेँ, अनि
ए फोटो पनि हिरो जस्तो होइन,
फोटो हेरेको अनि राम्रो लाग्यो। मैले त्यस्तो सिरियसली सोचेको थिइनँ। अनि ए ल राम्रो हुनुहुँदो रहेछ, ल I love you भन्दै भयो मेरो तर्फबाट भनेर भनिदिइहालेँ है।
डाइरेक्ट भनिदिनु भयो।
म त मजाक सोचेँ नि त, अब हामी अलिकति फ्रेङ्कली नै हुन्छौँ होइन।
ए
अनि भनेको अनि पछि त्यसपछि हामी चाहिँ फेसबुकमा एड भयो। फेसबुकमा एड हुँदाखेरि कुराकानी हुने हुन्थ्यो। उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो त्यति बेलामा।
ए
अनि फेसबुकमा कुरा भयो। अनि जस धेरै कुरा चाहिँ भएन, 2-3 महिना जति फेसबुकमा भयो। अनि उहाँ लगत्तै नेपाल आउनुभयो। नेपाल आइसकेपछि
मायाले ताने होला को होइन र?
खै अब त्यो त के थाहा है, भाग्यमा भएको कुरा। पछि नेपाल आएपछि पनि हाम्रो 1 महिना जति कनेक्सन भएन।
होइन,
भएन। मेरो चाहिँ ठ्याक्कै उहाँ राति ल्यान्ड हुने, मेरो बिहान उता कतारको फ्लाइट थियो, प्रोग्राम थियो। अनि उहाँ एयरपोर्ट आएर फोन गर्नुभयो। फोन गरेपछि मैले अब चिनेन आवाज, मैले चिन्नु भएन भन्नुभयो। अँ मैले चिनेन भने चाहिँ उहाँले यत्रो डेली कुरा गर्ने कस्तो नचिने होला अब।
थाहै नदिआउनु है त्यो।
खै अब थाहा मलाई कस्तो यादै भएन क्या, मैले त सिरियसली सोचेको थिइनँ नि त।
ए बोल्ने मान्छे धेरै थियो होला नि त्यति बेला नि होइन?
त्यति बेला त अब बोलिन्थ्यो होइन, फेसबुकहरूमा धेरैसँग बोल्ने, अब त्यस्तो फ्यानहरू त धेरै हुनुहुन्छ नि त होइन, अब सबैसँग बोलिन्थ्यो। अब एउटै बोली त बोलिँदैन होइन।
बोलिँदैन हो।
जस एयरपोर्टमा आएर उहाँले कल गर्नुभयो, मैले आवाज चिनेन कि, खै मैले त चिनेन भनेपछि उहाँले ठ्याक्कै फोन राखिदिनु भयो।
ए
अनि एक महिना जति हामी फेरि कुरा भएन। अनि फेरि एक महिनापछि फेरि उहाँ सम्पर्कमा आउनुभयो। अनि के अरे उसमा काठमाडौँ आउनु लागेको, दिदीको उता दुबई फ्लाइट छ त्यही भएर भने ल आउनु नि त भनेर भने। अनि दिदीसँगै घरमा आउनुभयो मेरो रुममा, मैले खाना खान इन्भाइट गरेको थिएँ।
ए
अनि पछि आउनुभयो, अनि बल्ल त्यसपछि भेट भयो हाम्रो।
बल्ल मन मिल्न थाल्यो होइन?
अब मन त मिलेको थिएन त्यति बेला, भेट मात्र भयो। भेट भयो। अनि भेट भइसकेपछि जस दिदीले पनि राम्रो मान्नुभएछ मलाई होइन, अब बोली व्यवहार यताउता।
तपाईँलाई त राम्रो नमान्ने कुरो होइन यति मिठो गीत आउने मान्छेलाई होइन, तर तपाईँले मान्नुहुन्छ त्यति बेला होइन उहाँसित?
होइन एकदम ह्यान्डसम हुनुहुन्थ्यो उहाँ पनि। मलाई चाहिँ अलिकति हुनुहुन्छ अहिले पनि।
हुनुहुन्छ भन्नु पर्यो को हुनुहुन्छ, अहिले त झन् ह्यान्डसम हुनुहुन्छ होइन?
अनि मलाई चाहिँ कस्तो भने म अब त्यस्तो अब होइन, अब मान्छेको आफ्नो हेराइ हुन्छ, कोही मान्छे एकदम राम्रो पनि मन पर्दैन, कोही मान्छे नराम्रो पनि आफ्नो नजरमा राम्रो लागिरहेको हुन्छ होइन।
ए
अनि मलाई चाहिँ ठिक ठिकै लागेको थियो उहाँ चाहिँ। पछि अब हरेक कुराहरू मिल्दै गयो, उहाँको भावनाहरू पनि मलाई मन पर्यो होइन, मेरो कुराहरू पनि, मेरो बानी व्यवहारहरू पनि उहाँलाई सायद मन पर्यो होला। अनि फेरि भाग्यमा पनि लेखेको पनि भएर होला होइन। अनि बिहा भयो त्यसपछि।
त्यसपछि बिहा गर्नु हो, झ्याप्पै गर्नु हो, विदेश जान नतेर लौ त बस बुढा हेर्छु भनेर होइन?
हजुर। अनि फेरि ठ्याक्कै बिहा लगतै अब बेबी भइहाल्यो।
ए
बेबी भएपछि अब म फेरि अब यो फिल्डमा हिँड्दाखेरि अब एक्लै अब गाह्रो पनि हुने होइन, त्यही भएर उहाँ चाहिँ बाहिर जाने भन्नुभएको थियो। अनि मैले चाहिँ नजाने, अब जति हुन्छ धेरै किन अब आश गर्नु परेको छ र होइन, जति हुन्छ त्यति बाँडेर खाउँला भनेर पठाएँ होइन।
हो। ए अनि श्रीमानले कमाएको श्रीमतीले खान हुँदा अनि श्रीमतीले कमाएको श्रीमानले खानुहुन्न र?
अनि किन नहुनु ल, हामी त बराबर काम गरिरहेछौँ नि।
अनि
उहाँले मेरो बेबी हेरिदिनु भएको छ, हरेक कुरा मलाई हेल्प गर्नुभएको छ मेरो कामहरू होइन। र त मैले अब आफ्नो एकदमै निर्धक्क तरिकाले म हिँड्न पाएको छु होइन।
गर्न पाउनुहुन्छ काम गर्न, नत्र बच्चा कति गाह्रो हुन्छ।
आफ्नो क्षेत्रमा एकदमै कति गाह्रो हुन्छ नि, हो नि।
तर यो कुराले यति पनि थाहा हुन्छ बच्चा हुर्काउन कति दुःख रहेछ भनेर उहाँले थाहा पाउनुहुन्छ होइन?
उहाँले पनि महसुस गर्नुभएको छ एकदम।
यो थाहा पाउनु पर्छ को लोग्ने मान्छेले थाहा पाउँदैनन् त्यो कुरा होइन?
हो हजुर।
कच कच मात्रै गर्ने, काम गरेछ भनेर जस पनि नदिने होइन?
हजुर।
बच्चा हुर्काइछ, घर बसेछ, खाइछ बसेछ भनेर त थाहा पनि हुन्छ होइन? तर साह्रै थोरैले जान्छन् के यस्तो कुरा। सपोर्ट गर्नुपर्छ, कार्यक्रममा जाँदा नि कोसी त कहाँ गइस् भन्ने होइन, त्यसरी हिँडिस् भन्ने, एउटै नाम जोडिन्छ कहिले कहिले होइन, त्यस्ता कुराहरू नपचाउने हुन्छन्।
त नि। हो, तर मेरो चाहिँ त्यस्तो छैन, किनभने उहाँलाई प्रष्ट रूपमा थाहा छ म अलिकति फ्रेङ्कली छु होइन।
मनमा त्यस्तो छैन, मुखमा चाहिँ अलिकति फ्रेङ्कली छु, सबैसँग अब राम्रोसँग बोल्छु, हेलो हाई गर्छु होइन, गमक्क परेर बस्न सक्दिनँ। त्यही भएर पनि होला सायद उहाँले त्यस्तो रिस डाहा गर्ने, शङ्का गर्ने त्यस्तो अहिलेसम्म त्यस्तो ठाउँ पनि दिएको छैन र गर्नु पनि हुन्न।
सबैभन्दा ठुलो कुरो विश्वास होइन र?
हो, एकदम एकदम ठुलो,
विश्वास भएन भने त जति मेरा बाबै गरे पनि हुँदैन को।
एकदम हो।
विश्वास गर्नुपर्छ, काम गरिछन् आफ्नै लागि गरिछन् भनेर सोध्दैनन् क्या त्यो कुराहरू होइन र?
हो हो, हजुर हजुर।
तर फेरि एउटा तिजमा गीत गाउनु पर्यो।
हुन्छ त्यसको।
यत्रो गायिका लिएर आइसकेपछि त थपक्क कुरा भन्दा नि गीत सुन्न पायो भने त्यो भन्छन् होइन र?
मैले धेरै गीतहरू गाएको छु, अहिले पनि मैले 25-26वटा गीतहरू गाएको छु होइन, तिजको गीतहरू। सबै गीतहरू चाहिँ मलाई नआउन पनि सक्छ।
तर तपाईँले जम्मा गरेको गीत कति भयो होला अहिलेसम्म, हे बा गनेर नि सकिँदैन होला।
मैले 5000सम्म चाहिँ मैले टिपोट नै गरेको छु, मैले टिपेको छु होइन, पोहोरसम्म मैले टिपेको हो, मैले डायरीमा टिप्छु।
कसरी टिप्नुहुन्छ?
पोहोरदेखि चाहिँ मैले टिपेको छैन, किनभने मैले त्यो कलेक्सन गरेको त्यो ऊहरू पानाहरू म सिफ्ट हुँदाखेरि चाहिँ कता छुटेछ, त्यसपछि चाहिँ मैले गरेको छैन। अहिले धेरै भयो, एक वर्ष जति भयो।
ए अब गर्न पर्यो फेरि होइन।
अब फेरि गर्छु है, त्यस्तो होइन।
पहिला पहिला त कभर हुन्थ्यो होइन,
कभर हुन्थ्यो, अहिले कभर हुँदैन।
कभर हुँदैन। अनि हुन त युट्युबबाट हुन्छ होइन
युट्युबबाट पनि हुन्छ हुन त।
गीत सुन,
मैले एउटा गीत गाएको छु होइन, अब त्यो भ्युअर्स त धेरै गएको छैन, 60-70 कति गएको छ, तर अहिले त अब त्यही हो, मूल्याङ्कन नै भ्युअर्सबाट हो होइन।
खालि यो भ्युवर्स हेर्नेको होइन। ओ गीत निकाल्ने यो लोकदोहोरी गायक गायिका पनि साह्रै अल्छी हुन लाउनु होइन, कहाँ टेलिभिजन कहाँ गीत बजिन्छ कहाँ कसले चलाउँछ भनेर बुझ्दैनन् होइन।
हजुर
लान्छन् आफ्नो युट्युब खोलिन्छन्, बुस्ट हानिदिन्छन् अनि धेरै भ्युवर्स बनाइदिन्छन्, अनि कसले सुनेको छ यो गीत सुनेको छ भन्दा थाहा छैन मलाई भन्छन् होइन।
हजुर। हो
त्यही भएर अलि ठाउँ ठाउँमा लिएर आउनुपर्छ को होइन।
हो।
टेलिभिजन लहर बजाइदियो भन्ने, रेडियो लहर बजायो भन्ने यो गर्न छोडो को आचेल। भ्युवर्स नगर्ने पिर नगर्नु सुन्नु होइन।
सुन गाउँछु, मलाई एकदम मनपर्ने गीत हो, अहिले ठ्याक्कै याद छैन,
सम्झिनु भएछ
सम्झिन्छु एकछिनमा।
एकछिन लाग्छ, यसो गरेर बसौँ भने।
हजुर। ल है, यो चाहिँ हरि विमर्शीको लय शब्दमा हो, एकदम राम्रो ठेट गीत बनाउनु भएको छ। हाम्रो नेपाली भनौँ न महिलाहरूले भोग्ने होइन हरेक कथा व्यथालाई समेटेर अलिकति मात्र आउँछ, म थोरै गाउँछु। तीज आयो भन्छन् माइती मेरा नै, हे रुँदै रुँदै मेलामा जाउँला भरिलै, हे रुँदै रुँदै मेलामा जाउँला भरिलै, शिरका स्वामी पनि हिँड्छन् रक्सी खाई, हे अब कसको पियरा पम्ला भरिलै, हे अब कसको पियरा पम्ला भरिलै, हे अब कसको पियरा पम्ला भरिलै।
हे रोटी खाने ल्याउनु परेपछि गाह्रो हुन्छ होइन।
एकदम गाह्रो कति अहिले पनि छ होइन गाउँघरतिर त, हुन त सहरमा पनि छ, अहिले पनि छ त्यस्तै रक्सी खाने झनै छ, झनै छ अहिले होइन।
सहरमा त झन् हो, देउदाखेरि पाँच तला माथि घरमा बसिन्छ डुनुमुनु गरिछ भन्छन् माइतीले होइन। तर आएर रक्सी खाएर पिट्छन्, अर्का केटीसित लाउँछन्, धेरै देखे भाइ
एकदम मन खुसी हुँदैन, लाउँछन् त नि। गाउँघरतिर पनि अलि त्यस्तै छ, रक्सी खाने, काम नगर्ने होइन, बुढीलाई एकदमै तनाव दिने, त्यस्तै त्यस्तै शब्दहरू छन् यो गीतमा चाहिँ एकदमै मलाई साह्रै मन परेको। र अर्को गीत हाम्रो कस्तु पन्त दाईको गीत पनि एकदम मलाई मन परेको, त्यो गीत पनि अहिले सम्झेर गाउँछु मैले।
टाइम आउँछ।
टाइम लाग्छ।
ए तर यो आजभोलि गाउँका आमा बुवाले भन्नुहुन्छ तपाईँले गाएका त साह्रै बाबुआमालाई सम्झिया गीत छन् होइन, तर पहिला पहिलाका गीतहरू जस्ता आजभोलिका साह्रै रत्तौली आउन थालेको होइन र?
हजुर हजुर। अब कस्तो भने अब पहिलाकै चिज हुनुपर्छ भन्नु छैन, किनभने धेरै डेभलप भएको छ होइन।
हो,
पहिला अब हामी हाम्रा बाजेहरू बजैहरू होइन खुट्टाले हिँडेर 3 दिन 4 दिन लगाएर खुट्टाले हिँडेर यात्रा गर्नुहुन्थ्यो। अब अहिले प्लेन आएका छन् होइन, गाडी गुडेका छन्, त्यो त एउटा डेभलप हो नि त। मैले भन्न खोजेको अब त्यही नहुन सक्छ, तर त्यसलाई अलिकति फरक तरिकाले फरक शैलीबाट र समाजमा पस्ने खालका त्यो चिज त अलिकति डिफ्रेन्ट त हुनु पर्यो नि।
तर माइती त माइती हो होइन, अनि त्यसपछि तिज पनि तिजै हो होइन।
माइती त माइती हो, हो एकदम
तर यहाँ सहरका दुई चारजना आइमाईहरूले सुख पाए भनेर हुन्नको, गाउँका दुःख पाएका अझै पनि छन् होइन।
हुन्न। गाउँघर त अझै पनि यथार्थ भनेको गाउँघरमै खोजेर पाइन्छ।
सुदूरपश्चिममा जानु पनि अझै नै गाडी गएको छैन होइन भने सुने मलाई थाहा होइन।
हजुर हजुर हो।
त्यस्तै पश्चिमतिर जानुभयो भने पनि सबै ठाउँमा राम्रा सुख पाएका दिदीबहिनी छैन होइन।
छैनन् छैनन् छैनन्।
खालि दुई चारजनाले ल्यायो रोसी खाइदिन्छु है दिदी यता आऊ भन्यो, तिजा गीत निकाल्यो होइन, मुस्की खाइदिन्छु भन्यो, त्यो झनै विकृति आयो।
हजुर हो, धेरै एकदमै।
यता चिलाइदेऊ उता कन्याइदेऊ भन्यो होइन, होइन र?
त्यो आफ्नो आफ्नो सोचाइ हो। अहिले चाहिँ धेरै अब धेरै फरक भइसकेको छ, किनभने विभिन्न सङ्घ संस्थाहरू छ होइन, नराम्रो गीतहरूलाई, नराम्रा समाजमा अपच्य खालका शब्दहरू, लयहरू, त्यस्ता खालका भिजुअलहरू धेरै कम भएको छ पोहोरको तुलनामा। अहिले मैले पनि
तर यो वर्ष अलि राम्रा राम्रा निक्लेको रहेछ होइन।
राम्रो आएको छन्। अहिले मैले यो वर्ष पनि मैले एउटा चाहिँ भोकल गरेरै पनि मैले भोकल चेन्ज गराएँ होइन। दुई तिनवटा गीतहरूको चाहिँ शब्द हेरेँ, मलाई खासै चित्त बुझेन, त्यही भएर मैले चाहिँ रिजेक्ट गरेँ अहिले पनि मैले।
हो, त्यही गर्नु पऱ्यो क्या गाउने मान्छेले होइन।
हजुर हजुर
गाउँदिनँ मैले यस्ता गीत भन्नु पर्यो होइन, ए जति पनि पाइन्छ खालि यता यस्ता उस्ता भनेर लगाइदिन्छन् होइन।
हो नि, हो हजुर।
तर तपाईँले धेरै सुनेछु तपाईँले गीत गाउने छानेर गाउनुहुन्छ भनेर होइन।
छानेर भने अब म त अहिले अब प्रतिष्ठान
पहिले त पैसालाई मात्र बढी मान्छन् को।
पैसा नै ठुलो कुरा पनि होइन होइन। मैले योभन्दा अगाडि दुईवटा गल्ती गरेको छु। मैले पोहोर साल पनि एउटा कट्टुमा बुट्टा भन्ने गाएको हो होइन। त्यसमा चाहिँ कस्तो थियो भने शब्द मैले सरर हेर्दाखेरि शब्द चाहिँ अब केटाले चाहिँ कस्तो भनेको थियो भने हाम्रा दिदीबहिनी हाम्रा आमाहरूले चाहिँ च्यात्तिको चोली भए पनि सिलाएर लाउँथे र त उनीहरू सुखी थिए होइन, धेरै समाजमा राम्रो थियो।
ए ए
अहिले तिमीहरूले यस्तो खालको कपडा लाउँछौ, त्यही भएर तिमीहरूका बुढाहरूले छोड्छन्, तिमीहरू रुँदै दुःख पारेर हिँड्नुपर्छ, यस्तो खालको जनचेतना खालको गीत थियो।
ए
त्यही भएर मैले गाइहालेँ होइन। पछि चाहिँ अब समाजमा नपस्ने खालको त्यो कट्टु भन्दाखेरि चाहिँ गलत मानियो, त्यही भएर मैले त्यसको लागि मैले धेरै माफी पनि मागेँ होइन।
तर गलत माने होइन। ए
त्यही भएर अहिले चाहिँ मैले धेरै सोचेर यस्तो खालको गीतहरू मैले राम्रो माने पनि
बेला बेलामा तपाईँ पनि साह्रै यस्ता पर्ने कि होइन, दुईटा पर्नुहुन्छ होइन।
धेरै त परेन, म एउटा दुईटामा परेँ, तर त्यो दुईटा अर्थ लाग्ने गीतहरूमा परे हो। त्यही भएर त्यस्तो गीतहरूलाई चाहिँ मैले अहिले चाहिँ धेरै चुज गरेर गाएन, राम्रो राम्रो गाएँ।
धेरै राम्रो भयो होइन।
हजुर हजुर।
तर त्यो अघिको सम्झेर गाउँछु भनेको आयो,
ए
धेरै गाउने मान्छेलाई गाह्रो
हजुर, होइन यो गीत त मलाई बेसरी आउने गीत हो, राम्रो गीत पनि हो होइन, कस्तुप दाईको लय शब्दमा हो। आमा माइती घर सम्झेर रुन्छु धरुरु, चरी भुरुरु आमा माइती देश सम्झेर रुन्छु धरुरु भन्ने हो। एकदम मलाई त्यति साह्रो आएन अहिले।
आएन होइन, झ्याप्प आउँदैन कि कहिले कहिले।
हजुर, झ्याप्प आउँदैन हो, अघि पछि आइरहेको हुन्छ,
धेरै गीत आउनुपर्छ, 5-6 हजार 10,000 पुग्यो होला होइन। त्यो मध्येको यसो छानेर गाउनु पऱ्यो होइन।
पुगेको छैन त्यत्रो त। हजुर
कुन कुन हो भन्ने झुम्कीले गीत गाउनुहुन्छ त आउँदैन तपाईँले, धेरै गाएपछि यस्तै हो को होइन।
हजुर,
तर कार्यक्रममा आउनुभयो साह्रै खुसी लाग्यो। अहिले फेरि उहाँ गएर फेरि गीत गाउनुपर्छ, तपाईँले गीत गाएको हेर्न जानुपर्छ क्या राति राति होइन।
जाउँ न सँगै। हजुर
यहीँ रमाइलो गरौँला भनेको फोन आएको आइगरेछ भाइ, राति अनि सुख छैन तपाईँलाई होइन, गाह्रो छ साह्रै।
हजुर।
गाह्रो पो के भन्ने हो, पैसा आउँछ फेरि होइन।
त्यही त, अब मैले त कस्तो भने म गाह्रो लाग्दैन, किनभने मेरो पेसा नै यही हो होइन।
तर विदेश पनि साह्रै जानुभएछ होइन,
धेरै गएको छैन, जस्ट ठिक ठिकै गएको छु।
साह्रै खोजी छन् अरे जताततै।
सबैले जस माया गर्नुहुन्छ होइन, धेरै जस्तो अब मेरो सिरियस प्याटर्नको गीतहरू पनि भएर होला, धेरैले रुचाउनुहुन्छ।
धेरैले रुचाउनु भएछ। आजभोलि फेरि अलिक चमक झमक गर्ने मान्छेलाई बढी खोज्छ नि त, तपाईँ अलिक सिम्पल हुनुहुन्छ, साधारण मान्छे, साह्रै मिजासिली, सबैसँग राम्रो बिहेभ गर्ने मान्छे हुनुहुन्छ।
हजुर, thank you so much.
सबै देश प्लेन चढेर अहिले धेरै प्लेन चढ्नु होइन, मलाई नै बोलाउनु होला होइन र। तर कार्यक्रममा हामी एउटा गेम खेल्छौँ कर, थाहा छ छैन?
हो र, छैन मलाई त त्यस्तो त। अँ
तर तपाईँको गीत आउँदा छैन भन्नु परेन, त्यस्तै बोल्नु पर्यो।
हजुर,
हुन्छ, गाउँ खाने कथा हो को हुन्छ।
हुन्छ, ए हुन्छ, गरौँ न।
जान्नु भने ठिकै छ, जान्नु होइन भने तपाईँको घरमा फिलिटा बस्नु छ होला, फिलिटै खाली गर्नुपर्छ फेरि, हुन्न?
आमा हो र, त्यस्तो हो।
यसो यता साइडमा बस्नु दिएन हुन्छ को। छोरी पनि छ नि, छोरीसित यसो बोलाउने क्यार्ने गर्छु कर। तपाईँ गाउँमा गयो होला यसो
हुन्छ हुन्छ, छोरीलाई हेर्ने।
छोरीलाई लिएर होइन।
अनि तपाईँको प्रोग्राम कसले चलाइदिन्छ त?
यहाँ त यसो एकैछिन हो कर, अरू बेला त खाली हुन्छ त।
ए है, ए अँ हुन्छ।
हुन्छ, यहाँ एउटा गेम लिएर आइछु होइन, गाउँ खाने कथा हो। गाउँ त आजभोलि त के खानु र होइन, गाह्रै पर्छ यो झुम्कीलाई नै, धेरै भयो छोडेको।
हजुर,
भनौँ,
भन्नुहोस्।
महिलाको 3वटा, केटी मान्छेको 2वटा हुने के हो?
के अरे?
महिलाको 3टा, केटी मान्छेको 2टा हुने।
हो नि, महिला र केटी एउटै होइनन् र।
महिला र केटी त अलिक फरक भएको रहेन, बिहा गरेकालाई महिला हुन्छ नै र।
अब
त्यही सिकाइदियो नि आमाले, मलाई त थाहा भएन है।
त्यो चिनिने के कस्तो भन्नुभयो, मैले अलिक प्रश्न भएन।
त्यही भनेर यहाँ गाउँखाने कथा चक्कर जान्नु भएन भने कोठा दिनुपर्छ एउटा।
के अरे उसको महिलाको दुईटा,
महिलाको 3टा, केटी मान्छे 2टा,
महिलाको चाहिँ हातमा चुरा,
त्यस्तो होइन को होइन।
कस्तो हो खास?
चुरा त्यसपछि सिन्दुर 3टा, केटी मान्छेको 2टा के हुन् त?
सिन्दुर पोते त्यो। केटी मान्छेको दुईटा भनेको त बोयफ्रेन्ड हो नि।
ए साह्रै हँसाउनु होइन, जान्नु होइन, कोठा दिने हो।
मलाई त थाहा छैन, थाहा छैन मलाई त, पास गरेँ। हुन्छ।
दुई दुई महिना बसाले हुन्छ को, यहाँ आउनु सबैसित दुई दुई महिना भनेछु, टमक्कै गएर बसौँ भने पनि गाह्रो हुन्छ होइन, जान्नु होइन।
हस् हस् हस्। ए हुन्छ। अँ हजुर।
महिला 3टा होइन, केटी 2टा होइन, तर म त एसएलसी फेल भएन, यस्ता कुराले जानेछु को,
ए आमामामा, ए आमा हो, कति सजिलो, आमामामा, कस्तो सजिलो रहेछ है।
सजिलो होइन। त्यतातिर ध्यान गएन कि तपाईँको।
ए अँ, त्यो त गएन।
महिला भनेको सिन्दुर होला, चुरा होला होइन, केटी कहाँ हुने बोयफ्रेन्ड धेरै हुन्छन् भन्नुभयो होइन।
अँ, छुरा होला, पोती होला भन्ने।
पोहोर सालका तिज अघि त्यस्तै निकाली थियो होइन, 3टा बोयफ्रेन्ड छन्, कता जाऊँ कता जाऊँ भन्दै।
हजुर। अँ
के कुरा माथि जान्छ जब पानी पर्छ?
पानी,
के कुरा माथि जान्छ जब पानी पर्छ? पानी पर्दा के माथि जान्छ?
बाफ।
बाफ हो र, मिलिछ,
खै अब के थाहा मलाई, छाता होला नि।
थाहा भएन। ए तर मिल्यो, एउटा भने हात पोख्नु पर्यो होइन। हो यसरी मिलाउनु पर्छ को, खाता त खुल्यो होइन।
ए ल ल, खुल्यो।
के कुरा सधैँ माटोमा हुन्छ, माटो र जमिनमा हुन्छ, तर कहिले मैलो हुँदैन, के हो?
बिरुवा हो।
मैलो हुन्छ हो त्यहाँ त,
माटोमा हुने त के होला?
माटो या जमिनमा हुन्छ सधैँ होइन, तर त कहिले मैलो हुँदैन, बिग्रिँदैन को।
घर।
घर पनि फोहोर हुन्छ कर, अहिले बर्खा सबै बाटो कस्तो भइछ, घर फोहोर गराउँछ, गाह्रो भयो होइन।
के होला? अँ।
बरु योभन्दा त गीत गाउन दिए सजिलो हजुरलाई होइन। यसो ट्रिक बजाइदियो भने त्यसै सही 5 मिनट आँखा भ्याउनुहुन्छ, साह्रै सजिलो रे।
हो।
ध्यान जति उता रिको डाँ पुगेछ त्यही भएर हो को, नाकै हो, छाया हो को, मैलिन्छ त, जमिनमा पर्छ, न मैलो देखिन्छ न के देखिन्छ नि।
होइन, मलाई नआएकै हो। ए हो त नि है, हो त नि, कस्तो राम्रो क्वेसन के है।
छोरीलाई सिकाउनु को घर, भोलि पर्सि छोरीलाई पनि यहाँ ल्याउनु पर्छ कि गीत गाउँछिन् मिठो
अँ हुन्छ एकदम। गाउँछिन्, मिठो होइन, जस बच्चा अब गाइरहेको छिन् म सँगसँगै।
सिकाउनु पर्यो होइन,
सिकाउनु भन्दा नि मैले गाएँ भने छोप्छिन्। जस
कलाकारै बनाउने हो,
उनको इच्छा, अब मैले यो बन्ने बनाउने भनेर चाहिँ हुँदैन, अब उसले जे चाहन्छ है।
तर पनि मेरै बिडो थामिदियो हुन्थ्यो भन्नुहुन्छ होला कि होइन।
अब सकभर त अब आफ्नो पेसा होइन, छोरीले पनि अँगालोस्।
जताततै पूर्णकला विषय भनेर राष्ट्र अन्तर्राष्ट्रिय ठाउँमा चिनिने छन्, छोरीलाई पनि चिनिनु पर्यो।
त्यति साह्रो त कहाँ चिन्ने छु र, छैन त्यति साह्रो त।
ए दङ्गै कुरा गर्ने छ भाइ। कोही केटाको लामो कोही केटाको छोटो हुन्छ, तर बिहेपछि आफ्नो श्रीमतीलाई दिन्छन्, के हो? यो नि गाह्रो पर्छ होला होइन?
अँ के यस्तो झन् के।
होइन, यसो सोच्नु त,
कोही केटाको लामो हुन्छ,
कोही केटाको लामो कोही केटाको छोटो हुन्छ, तर बिहेपछि आफ्नो श्रीमतीलाई दिन्छन्, के हो?
माया हो।
माया लामो छोटो हुन्छ, गाह्रै परेछ होइन।
अँ त नि के,
कति दुःख हो, कतिवटा जाने भयो, 3टा कोठा जाने भयो भाइ।
अँ के है,
तपाईँलाई त कता राख्ने होला,
छोडिदिन्छु क्या,
छोड्न पनि भएन, बाहिर भने म
फ्लाइटै छोडिदिन्छु क्या। अँ नै हजुरभित्र बस्नु बाहिर।
हो भनौँ थर हो को, कोहीको लामो हुँदैन, तर बिहा पछाडि श्रीमतीलाई दिन्नन् र।
अँ ए अँ त नि, हो त नि के है।
तपाईँको छोटो छ रहेन।
अँ
हाम्रा सरको के हो र?
त्यही हो।
त्यही हो भनेपछि दुइटैको छोटो रहेछ, त्यही भएर नसम्झिनु भएको।
अँ छोटै छ, नसम्झेको त्यही हो।
कोहीको त लामा हुन्छ होइन, एउटा पेजैभरि
हुन्न भयो, त्यत्रो लामो त हुन्न भयो।
हुन्छ भाइ, तर तपाईँको जस्तो छोटो त हुन्न कर,
के जातको हुन्छ त्यस्तो छो लामो?
लामै हुन्छ, के के लेख्छन् होइन। हाम्रा सम्झना लामिछानेले पनि सम्झना लामिछाने मगर थापा राख्नुहुन्छ,
त्यो त उहाँको माइतीको होला नि।
माइती घर दुईटा मिसाएर राख्नुभएको होइन र, त्यही भएर उहाँका नामहरू पनि एक लाइन पढ्नुपर्छ, गाह्रो छ होइन।
ए होला होला। हजुर।
तर दुईमा एक रोज आउँछ, हामीले फटाफट भन्नुपर्छ।
ल।
बमबहादुर कार्की कि नारायण रायमाझी?
रायमाझी, नारायण रायमाझी मनपर्छ उहाँको आवाज।
नारायण रायमाझी। ए
मनपर्छ दुइटै पर्छ तर छान्नु पर्दा।
सर्जक भन्नु पर्यो होइन।
हजुर।
रमेश बिजी कि सुन्दरमणि अधिकारी?
रमेश दाई।
रमेश दाई, रमेश दाईका गीतहरू गाउनुहुन्छ?
गएको छु। सुन्दर दाईको चाहिँ अहिलेसम्म गएको छैन।
सुन्दर दाईले खालि आफ्नो मान्छेलाई मात्रै गाउनु दिनुहुन्छ होइन?
हजुर।
उही
होइन फेरि सुन्दर दाईको नि साह्रै मनपर्छ है, उहाँको सङ्गीत एकदम राम्रो लाग्छ, तर
साह्रै मिठो बनाउनुहुन्छ तर आफ्नो मान्छेलाई मिडियामा जान दिनु भएन को।
एकदम मिठो लाग्छ। त्यो त उहाँको पर्सनल कुरा हो है।
पर्सनल भनेर त हुन्न कर, हामी पनि खोज्छौँ कर होइन र।
हजुर, त अब तपाईँहरू त मिडियाको मान्छे खोज्नु पऱ्यो नि।
अनि तपाईँले अगाडि हाम्रा यसो आइदिनु सबैले हेर्न खोज्नुहुन्छ भने म त पर्सनल हो भन्न त पाइएन गर होइन।
भएन।
तपाईँ त पर्सनल होइन क्या, हामी सबैको हो होइन।
हजुर। हो।
बिमा कुमारी दुरा कि विष्णु माझी?
कस्तो अप्ठ्यारो भयो भाइ, दुइटैको मनपर्छ, अब के गरी भन्नु मैले,
कसलाई भन्ने कसलाई होइन,
कसलाई भन्ने कसलाई हो।
एउटा त भन्नु पर्यो।
दुइटैको मनपर्छ, बराबर मनपर्छ।
हो, यस्तो भन्न पाइन्न कि जो भयो नि फ्याट्ट भन्नुपर्छ।
विष्णु माझी पनि म साह्रै फ्यान हो। बिमा कुमारी दुराको त झन् अब उहाँहरूकै गीतहरू सुनेर आएको हो है। कसलाई भन्नु अब म त दोधारमा भएँ।
हो, एउटा भनिदिनु नि, जो भयो नि भन्छ।
ल हामीले चाहिँ कस्तो भने अग्रजलाई सम्मान गर्नुपर्छ, बिमा कुमारी दुरा नै मनपर्छ।
ए भनेपछि साह्रै जाति मान्छ होइन। पशुपति शर्मा कि कुलेन्द्र विश्वकर्मा? यो पनि गाह्रो पर्यो।
यो पनि गाह्रो पर्यो।
हो,
हजुर, किनभने अब कुलेन्द्र दाइका गीतहरू चाहिँ अब होइन उहाँका मिठा खालका हुन्छन्, पशुपति दाइका पनि मिठा खालका हुन्छन्।
साह्रै मिच खान्छ तपाईँसँग होइन,
यो पनि गाह्रो पर्यो मलाई, कसको कसको भनौँ कसको।
तर तपाईँका गीत सबै कुलेन्द्र दाइसित मिच खान्छ होइन।
हजुर, धेरै जस्तो हजुर कुलेन्द्र दाइको र मैले गाउँछु,
भनेपछि कुलेन्द्र हो,
बुझेरै मिलाएर बुझ्नुहोस् न।
त्यही भनौँ होइन, दुइटै हो भनौँ, तर मिलाएर बुझौँ।
मिलाएर बुझ्नुहोस्।
तर उल्टो गीत दिन्छौँ हामीले होइन। तपाईँले गाएको एउटा हिट गीत छ होइन, कहिले कहिले भन्न त पाइएन, त्यही उल्टो गीतलाई तपाईँले सुल्टो बनाउनु पर्छ।
ल ल हुन्छ।
हुन्छ। कुलुयामा मारहस रोमे मा उगा र छ छ।
मायालुको सहरमा मेरो गाना लाग्छ।
ए भनेपछि जान्नुहुन्छ होइन, त्यो सुन्न पर्यो अलिकति।
हुन्छ।
सबै गाउँकाले हेर्नुहुन्छ क्या यो कार्यक्रम धेरै।
हजुर हजुर। यो चाहिँ आदरणीय दाई बसन्त थापाको लयमा नवराज पन्त दाईको शब्द, मैले र गणेश पौडेलले गाएको। ए तपाईँले गाडी र धन भएका, मलाई चाहिने पवित्र मन भएका, मायालुले मलाई त सहरे भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ।
हे बाउ, कालीवराले सँगै गर्ने मान्छे मन छैन आफ्नै मान्छेसित, तर सहरमा भन्नुहुन्छ ठिकै छ, साह्रै चलेको गीत पनि होइन, सबैजनाले साह्रै खुसी हुनुभएछ आज लोकदोहोरीको मान्छे ल्याइदिए भनेर होइन।
हजुर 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 हजुर।
खुसी त सधैँ हुनुहुन्छ, तर लोकदोहोरीका अलिक बढी खोज्नुहुन्छ को गाउँतिर होइन।
हो गाउँतिर त हो।
लोकदोहोरीका भनेपछि भुतुक्कै हुनुहुन्छ। अब गाउँ गाउँमा पनि फेरि कार्यक्रम हेर्दै हुनुहुन्छ नि, तिजा आइहाल्छ बोलाउनु होला, तिजा माइजू आइनन् भन्दै पिर गर्नुहुन्छ होइन, भाउजू आइनन् भन्दै पिर गर्नुहुन्छ। अब यहीँ बोलाउनु पर्यो होइन।
धन्य हजुर।
कार्यक्रममा आउनुभयो तर एउटा चिज दिनुपर्छ करे, दिनुहुन्छ?
के दिनुपर्छ? के?
कोठा त जाने नै भयो होइन, घरको कोठा त यो गुन्द्री बोकेर जाने हो मैले, तर तपाईँले एउटा अर्को दिनुपर्छ।
हजुर हजुर। के दिने होला है?
हुन्छ? कान मागौँ भने पनि सिटै लाएर आउनुहुन्छ, हात मागौँ भने पनि तपाईँलाई ज्वरो आउँछ फेरि होइन। घाँटी कानी मेरै छ नि यत्रा ठुल्ठुला।
धन्यवाद धन्य।
हुन्छ, दिनुहुन्छ?
के माग्नुहुन्छ, के माग्नुहुन्छ भन्नु न, माग्नुहोस्।
मागौँ हुन्छ।
हस्।
फेरि घर खाली गर्ने हो कि
होइन, मैले मिल्ने चाहिँ दिन्छु नि त, नमिल्ने दिँदिनँ।
नमिल्ने नदिने होइन, तर केही होइन भाइ, एउटा शिल्पी मागे आउँ, यसो गाउँमा लगेर देखाउनु पर्छ को।
ए
यहाँसित बोले मैले भनेपछि मक्ख पर्छन्, ए बा यति ठुल्ठुला मान्छेसित भेट भएछ भनेर गाउँका दौडी पर्छन्।
हजुर। है।
तपाईँलाई गाउँमा जाँदैछु स्टेजमा बसेर गीत गाएको देख्यो, नजिकै नजिकै जान पाए फोटो खिच्न पाए हुन्थ्यो भनिरहेछन् होइन।
हजुर।
त्यस्ताहरूलाई देखाउनु पर्छ, यसो जलाउनु पर्यो होइन।
हो हो। कसरी खिच्ने सेल्फी?
ठुलो यहाँ सिकाउनु रहेछ को।
साह्रै त्यति साह्रो त आउँदैन होइन, यसरी यसरी गर भने हामी जसरी भन्छ त्यसै गर्ने हो।
हजुर, गर्ने हो त नि, त नि।